परम्परागत पेशाबाट मुक्त पारिएका बादी समुदायको दैनिकी कष्टकर बनेको छ। केही वर्षदेखि सहयोग पाउँदै आएका बादी समुदायलाई यो वर्ष कसैले वास्ता नगरेपछि पीडादायी दैनिकी कटाउन बाध्य भएका छन्।
लाउनलाई छैन, सिनागी छैन, ठाउँ बाटामा बसेका छौँ, गरिब हौँ, केही छैन। एक धोती डिसाउँछु, एक धोती हड्मी हाल्दछौँ, एक काम छ, बालबच्चा हाल्दाछन्, रातभरि दौराबाली बस्दछौँ, खानालाई छैन, लाउनलाई छैन।
तिमीहरू धेरै फोहोर गर्छौ भन्छन् हामीलाई, त्यही भएर पनि अरूले फोहोर गर्यो भने हामीलाई बाँस लगाउँछन्, किनकि हामी पिछडिएर दलित हौँ, त्यो हिसाबले पनि हामीलाई धेरै बाँस लगाउँछन्।
खानलाई एक मुठी चामल छैन, सुत्नलाई बास छैन। साना साना नानीहरू काखमा च्यापेर उनीहरू रात काटिरहेका छन्।
तर खोलिना बसेका छौँ, जाडीले यहाँ हडेन टालो न गाँस न कबास भन्दा उसलाई छाँटोको छ हामीले। जाडीले थुर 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 काम्दा छौँ। हो, गाउँ गयो भने गाउँ खानालाई दिँदैन भयो।
सामाजिक सम्मान समेत वादी समुदाय पाउन सकिरहेका छैनन्।
थलारा गाउँपालिकाभरिका जति पनि तपाईँको यो चाहिँ सुकुम्बासीहरू छन्, जोसँग घर छैन, बास बस्ने बास छैन, खेती छैन, त्यस्तो मान्छेलाई थलारा गाउँपालिकाले कम्तीमा पनि तपाईँको एउटा 3 कोठे बराबरको घरहरू बनाइदिनुपर्छ भन्ने खालको योजनाका साथ हामी अगाडि बढेका छौँ। र त्यसको सुकुम्बासीको पहिचान गरेर आगामी दिनमा त्यस्तो योजना साथ अगाडि बढ्ने पनि हामी लक्ष्य लिएका छौँ।
थलारा गाउँपालिकामा बस्ने वादी समुदायको गुनासो छ, हामीसँग सरकार छैन, सरकार भए यस्तो दुःख हुने थिएन। आशिष बहादुर सिंह, बझाङ।